नमस्ते, म यहाँहरूको साथी सिलु। आज पनि यहाँहरूसँगै बसेर साँझको एक कप चिया लिएर बसेको छु र आज विशेष दिन December 21, 2025, यो चाहिँ वर्ल्ड मेडिटेसन डे। यसपालि दोस्रो वर्ष भयो युएनले पनि घोषणा गरेर संसारभरिका ओभर 190 कन्ट्रिज का मानिसहरूले चाहिँ विश्व ध्यान दिवस मनाइरहनु भएको छ। र आजको दिनको कुरा गर्नुपर्दा चाहिँ जुन मैले पनि एउटा विगत ओभर 90 डेजदेखि एउटा जर्नी सुरु गरेको थिएँ मेन्टल हेल्थ अवेरनेसको, त्यसको लागि चाहिँ हरेक परिवारले, संसारैभरिका हरेकजनाले चाहिँ आफ्नो मानसिक स्वास्थ्यको कुरा गर्ने हो भने सबैभन्दा एउटा अचुक औषधि नै ध्यान हो, त्यो मेडिटेसन हो। र त्यही कुरा गर्दा आज बिहानै चाहिँ एउटा मेसेजले चाहिँ मेरो निन्द्रा खुल्यो भनौँ न। मेरो साथी जो सान फ्रान्सिस्कोमा बस्नुहुन्छ उहाँले चाहिँ सिलु तिमी पनि गर्दैछौ आज युएनले बाट भइरहेको सबैजनाले गर्ने एउटा कलेक्टिभ ध्यानमा चाहिँ जोडिँदैछौ भनेर सोद्धा चाहिँ त्यतिखेर ए ला भनेर टाइम थाहा थिएन र 9 बजी बिहान भनेपछि चाहिँ I got ready. I got opportunity to connect with many people from over 190 countries who were meditating at that time. र thank you, Tika Lamsal, for reminding me to do this. यति भन्दै र आज यो विश्व ध्यान दिवसको दिनमा र जुन मैले यो जर्नी मानसिक स्वास्थ्यको अवेरनेसको कुरा गर्दा ध्यानलाई अचुक औषधि मान्दा र अहिले हामीले मात्र होइन कि संसारैभरिका मान्छेहरूले जसले ध्यान गरिरहनु भएको छ, जसले चाहिँ आफूलाई सेल्फ केयरको लागि समय दिनु भइरहेको छ, उहाँहरूले चाहिँ त्यसको कति इफेक्टिभ हुन्छ भने त थाहा पाइरहनु भएको छ। र जसले थाहा भइसकेको छैन, जसले चाहिँ केही क्षण मात्र पनि आफैसँग बिताउनु भएको छैन, उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ ध्यान गर्नुहोला, मेडिटेसन गर्नुहोला र आफैलाई आफैसँग केही बेर बिताउने सेल्फ एक्सप्लोरेसनको कुरा गर्नुहोला भन्न चाहन्छु। र एउटा मैले जसले मलाई सुन्दै आउनुभएछ, फलो गर्दै आउनुभएको छ, उहाँहरूलाई धेरै पटक भनेको छु कि मेरो सानैदेखि वर्षौँ भयो, अलमोस्ट 40 इयर हुन लाग्यो जर्नलिङ गर्ने बानी छ, मिडल स्कुलदेखि गर्दै आएको र आज पनि आफ्नो जर्नलिङमा चाहिँ यो 2025 भएको भएर चाहिँ केही 25वटा कुराहरू, 25वटा बेनिफिटहरू अफ डुइङ मेडिटेसनको बारेमा केही कुरा लेखेको थिएँ र त्यो कुरा चाहिँ आज सेयर गर्न चाहन्छु यो विशेष दिनमा। सानातिना कुराहरू छन्, सबैहरूलाई थाहा नै भइरहेको कुरा हो, आफूले अवलम्बन गर्नुभएको, अनुभव गर्नुभएको कुराहरू हुनसक्छ र कसैलाई थाहा छैन भने पनि अथवा त्यो अनुभवमा परेको छैन भने पनि these are some of the benefits that we get from the meditation. सबैभन्दा नम्बर एकमा लेखेको रहेछ यसले चाहिँ स्ट्रेस कम गर्छ र साथै हाम्रो कोर्टिसोल लेभल हुन्छ त्यसलाई पनि कम गराउँछ। स्ट्रेस कम गर्नलाई एकदमै ठुलो कुरा चाहिँ जो अहिलेको यो एकदमै बिजी व्यस्त दुनियाँमा जो विदेशमा बस्नुहुन्छ, नेपालमा बस्नुहुन्छ, जहाँ बस्नुहुन्छ, यस्तो व्यस्त समय छ भनेपछि त्यसलाई चाहिँ स्ट्रेस कम गर्ने काम गर्छ। अनि अर्को चाहिँ इमोसनल रेगुलेसन इम्प्रुभ गर्छ। कति कुरामा चाहिँ हामीलाई अनेक कुराहरूबाट गइरहेको हुन्छौँ, हाम्रो त्यसमा चाहिँ उतार चढाव भइरहेको हुन्छ, त्यसलाई चाहिँ रेगुलेसनलाई पनि यो ध्यान गर्नेले एउटा सटल एउटा कामनेस ल्याउँछ। अनि अर्को चाहिँ भनेको रहेछु एङ्जाइटी कम गर्छ होइन। कतिजना चाहिँ सानो सानो कुराहरूमा कस्तो एङ्जाइटी भइरहेको हुन्छ। अहिले त वरिपरि आफ्नो वातावरण बाहेक पनि यो सोसल मिडियाको कारणले गर्दा कति धेरै इन्फर्मेसनहरू भइरहेको हुन्छ। मेरो यो भयो त्यो भएन भन्ने कम्पेरिजनकोहरू हुन्छ, त्यस्तो कुरामा कसरी गर्ने भन्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ एङ्जाइटीलाई कम गर्छ र कति कुरामा चाहिँ मान्छेहरूलाई पिर भइरहेको कुरालाई चाहिँ त्योमा छ भने आफूसँगै समय बिताउँदा चाहिँ त्यो लेभललाई पनि कम गर्छ। त्यसको साथै चाहिँ यसले चाहिँ फोकस गर्न सिकाउँछ, कन्सन्ट्रेसन बढाउँछ। फोकसको कुरा गर्दा चाहिँ रमाइलो कुरा मेरो छोरा, उसले चाहिँ उसको एकदम हातमा नै ट्याटुमा चाहिँ ध्यान भनेर लेखेको थियो, फोकस भनेर लेखेको थियो। र साँच्चै नै कति कुरामा चाहिँ हामीहरू we are distracted by so many things in world अहिलेकोमा भनेदेखि, तर जसले those who meditate they are very much focused, it helps us to be concentrated in our daily task as well. अनि त्यसको साथै चाहिँ मेमोरी र कग्निटिभ क्ल्यारिटी पनि बनाउँछ। हाम्रो चाहिँ मेमोरी कति कुरामा चाहिँ एज we as त्यो एउटा मेमोरी कम हुँदै गइरहेको हुन्छ, त्यसको लागि चाहिँ यो बौद्धिक क्षमता, यो कग्निटिभ क्ल्यारिटीलाई पनि यसले वृद्धि गर्छ। अर्को चाहिँ स्लिपको कुरा त सबैलाई भइरहेको हुन्छ, इन्सोम्निया होइन, सबैलाई अहिलेको यो व्यस्त उसमा चाहिँ ला निन्द्रा परेन त्यसले म स्ट्रेस भएँ भन्ने कुरा त जहिले हुन्छ। र मैले विगत झन्डै 95वटा भन्दा बढी एपिसोडहरूमा पनि भन्दै आएको छु कसरी चाहिँ मेन्टल हेल्थसँग, स्ट्रेससँग, एङ्जाइटीसँग त्यो सुत्न नसक्ने समस्या छ भने तर meditate helps you to To sleep better also. So it enhances यो स्लिप क्वालिटी। अनि त्यो हुँदा हुँदा चाहिँ यसको ब्लड प्रेसर पनि कम गर्छ। कति कुरामा चाहिँ हाई ब्लड प्रेसरको समस्याले थुप्रैजना त्यसबाट गइरहनु भएको छ भने ब्लड प्रेसरलाई कम गर्छ यसले। त्यसको साथै हार्टको हेल्थ राम्रो गर्छ। अरू कति बाहेक चाहिँ those who are meditating, those who have been experience in this from long time, they may have felt this, त्यो चेन्ज पनि फिल गर्नुभएको हुन्छ भने चाहिँ हार्ट हेल्थलाई पनि त्यसले राम्रो गर्छ। इम्युन सिस्टमलाई, जसले मेडिटेट गर्नेमा चाहिँ त्यो एउटा शान्तले जे पनि डाइजेस्टिभ सिस्टमदेखि लिएर इम्युन सिस्टम राम्रो पार्छ, सेल्फ अवेरनेस बढाउँछ। अनि त्यसको साथै चाहिँ माइन्डफुलनेस, अहिलेकोमा चाहिँ जेमा पनि जेमा भइरहेछ प्रेजेन्ट भनिन्छ नि। अहिले क्रिसमसको टाइम, न्यु इयरको टाइममा भन्दा we want to give so many gift, so many presents, but the actual present is be present in the present moment. र त्यो गर्नलाई, त्यो माइन्डफुलनेस हुनलाई चाहिँ मेडिटेसनले सिकाउँछ भने चाहिँ अर्को साथै चाहिँ मुड र ओभरअल खुसी पनि बनाउँछ। When you feel happy, to be joyous होइन, एकछिन मात्र पनि आफूसँग समय बिताउँदा, त्यो मेडिटेट गर्दा त्यो क्ल्यारिटी दिन्छ, त्यसले चाहिँ मुड पनि एकदम जोयफुल बनाउँछ। र कतिजना चाहिँ जब मेन्टल हेल्थको कुरा गर्दा डिप्रेसनबाट गुज्रिरहनु भएको हुन्छ भनेदेखि त्यो डिप्रेसनको लेभललाई पनि, त्यो सिस्टमलाई पनि घटाउँछ। अनि त्यसको साथै चाहिँ कति कुरा हाम्रो जीवनमा उतार चढावहरू आइरहेको हुन्छ, लाइफ ह्यापनिङ्सहरू फरक फरक फेजहरूबाट गइरहेको हुन्छन् र त्यस्तोमा दुःखमा, सुखमा र जीवनका चुनौतीहरूमा चाहिँ यसले रेजिलेन्स पनि रेजिलेन्ट बनाउँछ, बढी त्यो दह्रो हुन्छ नि, भित्रको ग्रिट बलियो पार्छ। अनि अर्को चाहिँ इम्पल्स कन्ट्रोल गर्न सिकाउँछ। कति कुरामा हामीहरू एकदमै इम्पल्सिभ हुन्छ होइन, तुरुन्तै यो मन लाग्यो भने गरिहाल्नु, हामीलाई त्यो वेट गर्नुपर्ने नै हुँदैन, भेरी इम्पल्सिभ हुन्छ म डिसिजन लिने कुराहरूमा, रियाक्ट गर्ने कुराहरूमा, त्यो कन्ट्रोल गर्न पनि सिकाउँछ। अनि अर्को चाहिँ मैले नम्बर 15मा लेखेको छु इम्प्याथी र त्यो करुणा भनिन्छ नि, एउटा कम्प्यासन, त्यो कम्प्यासनेट बनाउँछ मेडिटेट गर्नेहरूले। नम्बर 16मा लेखेको छु कतिलाई चाहिँ क्रोनिक इलनेसहरू छ, त्यस्तोहरू परिरहेको छ भने जसलाई सन्चो हुनुहुन्छ सन्चो हुनुहुन्छ, तर कसलाई चाहिँ लामो समयदेखि कति क्रोनिक इलनेसहरू भइरहेको हुन्छ, त्यस्तोहरू भएको बेलामा पनि तिनीहरूलाई पनि कसरी चाहिँ एडजस्ट गर्ने, त्योसँगै आफ्नो गतिविधिलाई, जीवनचर्यालाई कसरी अगाडि लाने भन्ने कुरालाई त्यसलाई कोप गर्न पनि हेल्प गर्छ भनेदेखि अर्को चाहिँ एकदम महत्त्वपूर्ण कुरा डिसिजन मेकिङमा सहयोग गर्छ, किनभने there are so many things cluttered in our brain होइन। अनि योबाट यो गरौँ कि त्यो गरौँ कि त्यसो यो यसो गर्दा बेटर होला कि त्यसो गर्दा बेटर होला भनेर कहिलेकाहीँ हामी कन्फ्युज हुन्छौँ। त्यस्तो बेलाहरूमा चाहिँ हामीले जब जसले मेडिटेट गर्छौँ त्यसले चाहिँ एउटा क्ल्यारिटी दिन हेल्प गर्छ र डिसिजन मेकिङमा पनि सहायता पुऱ्याउँछ। अनि अर्को नम्बर 18मा लेखेको चाहिँ यसले चाहिँ पोजिटिभ बिहेभियरमा चेन्ज गर्नलाई मद्दत गर्छ, किनभने जेमा पनि हाम्रो पोजिटिभिटी भयो भने जीवनलाई हेर्ने चर्यामा चाहिँ एउटा ग्रेटिट्युडको भावले अथवा चाहिँ पोजिटिभ भावले त्यसलाई सकारात्मकताले हेऱ्यो भने त्यसको रिजल्टहरू पनि सकारात्मकै देखिन्छ र त्यो पोजिटिभिटी बढाउँछ। र अर्को नम्बर 19मा लेखेको रहेछु पेसेन्स र टोलरेन्स, सहनशीलता भनिन्छ नि, त्यसलाई पनि अभिवृद्धि गर्छ। जसले ध्यान गर्नेहरू हुन्छ र त्यो आफूलाई समय दिएर हेर्ने हुन्छ, उहाँहरूको चाहिँ त्यो पेसेन्स, धैर्यको लेभल र सहनशीलताको लेभलमा पनि त्यो चाहिँ वृद्धि हुन्छ। अनि कतिजना चाहिँ जस्तो एडिक्टेडहरू हुन्छ, मैले नम्बर 20मा लेखेको छु, किनभने भर्खरै पनि मैले एउटा केही 10-15 एपिसोड अगाडि चाहिँ त्यो एडिक्सनको बारेमा एकजना who died early due to the addiction भनेर भनेको थिएँ। त्यस्तो एडिक्सनमा भइरहेको छ भने पनि त्यो बेलाकोलाई चाहिँ त्यो रिकभरी गर्नलाई अथवा चाहिँ कुनै कुराको क्रेभिङ नहुन, कसैको एकदम पिउने बानी छ, खाने बानी छ अरे भनेदेखि त्यसको रिकभरी फेजबाट जानुभएको छ भने त्यो गर्न र क्रेभिङ कम गर्नलाई पनि मेडिटेसनले त्यो एउटा ध्यानस्थ हुनेले त्यसले चाहिँ हेल्प गर्छ भनेदेखि नम्बर 21मा लेखेको चाहिँ रिलेसनसिपहरू, हाम्रो विभिन्न सम्बन्धहरूमा चाहिँ त्यसले सन्तोषजनक एउटा कम्युनिकेसन राम्रोसँग बोल्न सकिने, आफ्नो विभिन्न सम्बन्धहरूमा हुनुहुन्छ भने घरको, परिवारको, बाह्यको सम्बन्धहरूमा चाहिँ एउटा रिलेसनल सेटिस्फ्याक्सनको साथसाथै चाहिँ बेटर कम्युनिकेटर पनि बनाउँछ। अनि अर्को चाहिँ म लेखेको छु क्रिएटिभिटी बढाउँछ र क्रिएटिभिटी भन्न साथ कुनै पनि कुरालाई चाहिँ त्यसलाई they look whether we can see it as a problem or we can see it as a okay, there must be the other way to solve this problem भनेर अथवा जहिले पनि भनिरहेको हुन्छ नि, कहिले चाहिँ जे ठुल्ठुलो कुरा आए पनि त्यसमा चाहिँ 10% मात्र चाहिँ त्यसको एकदम त्यो चुरो प्रब्लम हुन्छ अरे भनेदेखि 90% चाहिँ how we look at it Whether we see it as a big thing, त्यो तिलको पहाड बनेर हेर्छौँ कि पहाड छ भने पनि त्यसको चाहिँ तिल जस्तो कुरा छ, तर त्यसले हामीले कहिले समस्यालाई ठुलो बनाइरहेछौँ भनेदेखि त्यसलाई चाहिँ एउटा त्यो प्रब्लम सल्भिङ गर्ने एटिट्युड, 90%लाई चाहिँ हामीले कसरी यसको उपाय निरूपण गर्ने भनेर हेर्न सक्ने बनाउँछ, क्रिएटिभ बनाउँछ, क्रिएटिभ अप्रोचको वृद्धि गर्छ भनेदेखि अर्को चाहिँ एज रिलेटेड त्यो कग्नेटिभ डिक्लाइन भइरहेको हुन्छ नि। As we grow older there are so many त्यो हाम्रो कति कुराहरूमा चेन्जेस आइरहेको हुन्छ भनेपछि त्यो एज पनि कम हुन्छ। त्यो मान्छेहरू चाहिँ जहिले पनि they look healthy, beautiful देखिन्छ भनौँ न, एउटा किसिमको बुढ्यौली पनि कम गर्छ भने जस्तै। अनि अर्को चाहिँ नम्बर 24मा लेखेको छु इनर पिस। इनर पिस एउटा भित्रको, जब मेडिटेसन भनेको त्यो आन्तरिक जर्नी हो, आफूभित्र जाने होइन, अन्तर हृदयमा जाने जर्नी हो। त्यो बाह्य कुरामा त हामी संसार हेरिरहेको हुन्छौँ, कति कुरालाई चाहिँ हामीलाई डिस्ट्र्याक्ट गरिरहेको हुन्छन्, कति धेरै इन्फर्मेसन, कति धेरै पिपल, कति धेरै क्राउडले बोलाइरहेको हुन्छ भने जब हामी आँखा चिम्लेर केही छिन मात्र पनि आफूभित्र जान थाल्छौँ, आफ्नो श्वासलाई हेर्न थाल्छौँ, श्वासलाई चिन्न थाल्छौँ, त्यसले चाहिँ आफ्नो मिनिङफुलनेसभित्र इनर जर्नीमा जाँदा त्यसले चाहिँ लाइफमा इनर पिस दिन्छ। र मैले सबैभन्दा अन्तिममा लेखेको रहेछु 25मा, हुन त या कति धेरै छन् जति पनि I can go on and on what are some of the benefits भनेर भनेपछि अन्तिममा चाहिँ 2025मा को आज यो second day of World Meditation जुन मनाइरहेछौँ त्यसमा गर्दा चाहिँ नम्बर 25मा लेखेको छु अहोभावको अभिवृद्धि गर्छ अथवा it makes you feel grateful for life. There are so many things that we are thankful for होइन, त्यो कुरा हेर्न सिकाउँछ। र यी सबै कारणहरूले गर्दा चाहिँ मेडिटेसन गर्न त एकदमै आवश्यकै छ। र जुन आज मैले पनि त्यो बिहान श्री रविशङ्कर उहाँको सेसनमा जोइन हुने मौका पाएँ र थुप्रै संसारभरिका लाखौँ मान्छेहरूसँगै मैले पनि केही बेर ध्यानस्थ हुने मौका पाएँ। त्यो बेलामा पनि उहाँलाई सुन्दा एउटा मिठो कुरा लाग्यो। उहाँले चाहिँ के भन्नुभएको रहेछ, जुन बेला हामीले ध्यान गर्ने भनेर सास लिन्छौँ, सास एकछिन इनहेल गरेपछि केही छिन रोक्छौँ, तर सकेसम्म रोक्छौँ, तर अल्टिमेटली रोक्न सकिँदैन, we have to let go भने जस्तै। त्यस्तै गरेर मनमा भएका कतिपय विकारहरू, अरूले भनेका कुराहरू, इमोसनल ब्यागेजहरू, ती कुराहरूलाई जहिले पनि राखिरहनुको सट्टा we have to let it go. जब हामीले त्यसलाई let go गर्दै जान्छौँ, हलुकिँदै जान्छौँ, तब त्यो कुराले चाहिँ हाम्रो मनमा पनि, शरीरमा पनि, मानसिकतामा पनि क्ल्यारिटी ल्याउँछ, हलुकापना ल्याउँछ र त्यो हलुकापनाले क्लिन भएको कुराले चाहिँ हामीलाई मानसिक रूपमा स्वस्थ बनाउँछ। त्यही भएर if there is a single medicine that could be prescribed in this World Meditation Day अथवा for every day, for everyone, regardless the age, is the need of doing the meditation. यसको लागि कुन एजकोले गर्ने भन्ने नै हुँदैन, जुन बेलाको सानो बच्चादेखि लिएर जुनसुकै एकदम उमेर भएको मान्छेले नि गर्न सक्छ। ध्यान गर्नु भनेकै खालि पलेटी मारेर आँखा चिम्लेर सबै कुरा छोपे त्यो सबै कुरा बिर्सेर बस्नु मात्र होइन। कहिलेकाहीँ हामी आँखा चिम्लेर पनि हजार कुराले हामीलाई पिरोलिरहेको हुन्छ, मनमा लिइरहेको हुन्छ भने चाहिँ कुनै बेला चाहिँ आफूले आफैसँग कनेक्टेड भएर आफ्नो ब्रेथलाई हेर्न सक्नु हो, आफ्नो श्वासलाई श्वास फेर्न जान्नु हो। भनिहालेको थिइनँ मैले, सास फेर्न पनि जानेको थिइनँ, आफै भइरहेको छ भनेर त्यसलाई चाहिँ we take it for granted भनेको थिएँ। जब त्यो हामी सासको गतिविधिलाई हेर्न थाल्छौँ, आँखा चिम्लेर हेर्दा हाम्रो कसरी त्यो रेगुलेट भइरहेको छ भने हेर्न थाल्छौँ, then you will realize how beautiful this life is and how important to know about our breathing as well. त्यही भएर सबैलाई ध्यान गर्नु, मेडिटेट गर्नु भन्न चाहन्छु र संसारैभरि जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ र मलाई पनि फलो गर्दै आएर यो 97 एपिसोडसम्म साथ दिनुहुने सबैलाई फेरि एकचोटि फेरि सबैमा आभार प्रकट गर्दै चाहिँ keep meditating, life is beautiful भन्न चाहन्छु। Thank you.